नमस्कार, म अभिलास कुशवाहा हजुरहरूको माझमा आज पनि उपस्थित भइसकेको छु र लोक सेवा आयोगले लिने नायब सुब्बाको द्वितीय पत्रको लिखित पत्रमा सोधिने प्रश्नहरूमध्ये नेपालको जलसम्पदाको महत्त्व के के हुन् भन्ने प्राय सोधेको रहेछ र आज यो टपिकमा म छलफल गर्न गइरहेको छु। ध्यान दिएर सुन्नुहोला र मैले बोलेको कुराहरूलाई आफ्नो कपीमा नोट गरेर राख्नुहोला। सुरुमा के लेख्नुहोला भने यदि दिइन्छ प्रश्न भने कसरी हुन्छ प्रश्न, नेपालको जलसम्पदाको महत्त्वहरू लेख्नुहोस्। 5 मार्कमा यदि दिएको छ भने 5 मार्क। सुरुमा नेपालको सबै जलसम्पदा भन्ने के हो, यसको परिचय लेखे पनि हुन्छ हैन। अब जलसम्पदा भन्दा नि त्यही नदी, नाला, झरना, कुण्ड, पोखरी हैन, सिमसार क्षेत्रहरू आदि यिनीहरूको समग्र रूपलाई जलसम्पदा भनिन्छ हैन। यो भयो हैन। त्यही पनि यसको एन्सर लेख्दाखेरि के लेख्ने, सुरुमा नेपालको संविधानले जलस्रोतको बहुउपयोगी विकास गर्ने नीति लिएसँगै नेपालको संविधानले जलस्रोतको बहुउपयोगी विकास गर्ने नीति लिएसँगै जलसम्पदाको बहुआयामिक महत्त्व उजागर भएको छ र नेपालको जलसम्पदाको महत्त्वलाई आर्थिक, सामाजिक, सांस्कृतिक, पर्यावरणीय र भौगोलिक रूपमा वर्गीकरण गरी निम्नअनुसार उल्लेख गर्न सकिन्छ। यसलाई के गर्ने त, आर्थिक, सामाजिक, सांस्कृतिक, भौगोलिक रूपमा वर्गीकरण गरेर पनि लेख्न सकिन्छ, महत्त्व समग्रमा पनि लेख्न सकिन्छ। तर मैले लेख्दाखेरि पार्ट वाइज गरेर इकोनोमिकल, तपाईँको सोसल, त्यसपछि कल्चरल, त्यसपछि भौगोलिक हो हैन, यसरी गरेर मैले लेखेका थिएँ। सुरुमा आर्थिक महत्त्व जलसम्पदाको नेपालको। सुरुमा जलविद्युत उत्पादन र वितरणबाट वर्ष ऊर्जाको माग पूर्ति भई व्यापार घाटा न्यूनीकरणमा सहयोग पुग्ने। के भएछ कि जलसम्पदा उत्पादन र वितरणबाट हैन हाम्रो ऊर्जाको माग पूर्ति भएको छ र हामीले व्यापार घाटामा सहज गरेको छ। कसरी कि हामीले ऊर्जा वितरण अहिले विद्युत करिब दुईटा देशमा हामी बिक्री गरिरहेको छौँ नि त, बङ्गलादेश, भारतमा अहिले तत्कालको लागि हैन। त्यसबाट व्यापार घाटामा पनि अलिकति न्यूनीकरण पुगेको छ। यो भयो एउटा। दुईटा अर्को सिँचाइ परियोजना निर्माण गरी कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्न सकिने। के छ कि जलस्रोतबाट हैन हामीले सिँचाइ योजनाहरू निर्माण गरेर हैन कृषि क्षेत्रमा उत्पादन र उत्पादकत्व वृद्धि भएको छ। तेस्रो नम्बर मत्स्य पालनबाट आय आर्जन गर्नमा वृद्धि। पोखरीहरू छ जसमा माछा पालन भइरहेको छ हैन, माछा पालनबाट आम्दानी भएको छ, राम्रै भएछ। त्यसपछि खानेपानी उद्योग स्थापना गरी स्वच्छ पिउने पानी निर्यात गर्न सकिने। हाम्रो जलस्रोतमा एक दोस्रो धनी देश हैन, त्यसबाट हामीले स्वच्छ खानेपानीको स्थापना गर्ने, फिल्टराइज गरेर पानीहरू बिक्री वितरण गरेर पनि आय आर्जन गर्न सक्ने उद्योग सञ्चालन ल्याउने खानेपानी उद्योग। त्यसपछि मनोरञ्जनात्मक र साहसिक पर्यटन जस्तै ऱ्याफ्टिङ, बोटिङ, बन्जी जम्पिङ आन्तरिक र बाह्य पर्यटक आकर्षित गर्न सक्ने। अब त्यस्तै छ तपाईँको भिरफाकाहरूबाट तल खोला बगी हुन्छ हैन, मान्छे बन्जी जम्प हुन्छ, खोला नाला जस्तै त्रिशुलीमा अहिले ऱ्याफ्टिङ हुन्छ हैन। त्यस्ताहरूबाट आन्तरिक र बाह्य पर्यटकहरू पनि हामीले भित्र्याउन सकेका छौँ, जसबाट पर्यटकीय क्षेत्रको पनि उल्लेखनीय विकास भएको छ। यो आर्थिक महत्त्व हो एउटा। सेकेन्ड र ख नम्बरमा सामाजिक महत्त्व। मानव र अन्य जीव जन्तुको जीवनका लागि आवश्यक खानेपानीको उपलब्धता हुने। समाजमा हैन बसेका मानव र अन्य प्राणीका लागि जुन चाहिने हो स्वच्छ पानीको आपूर्ति भएको छ। जल यातायात मार्फत नागरिकको दैनिकलाई सहज तुल्याउन सकिने। जल यातायातबाट नागरिकहरूको दैनिकलाई सहजता भएको छ। जसरी अब बाटोघाटो भयो भने 4-5 घन्टा लाग्छ, जल यातायातबाट छोटो मार्ग छोटो दूरी हुन्छ, जसरी कोशीमै हुन्छ नि त, कोशीमा नारायणीमा अहिले जल यातायात सम्भावना छ नि त, कोशीमा पनि अहिले चलेकै छ स्टिमरहरू, सायद भोजपुर कुनै कुनै ठाउँबाट चलेको छ, छोटो दूरी गर्छ हैन। विभिन्न आदिवासी जनजाति का धार्मिक एवं सांस्कृतिक आस्था र विश्वासले निरन्तरता पाएको छ। धेरै जस्तै टिस्टा नदीहरूले मान्छेहरूले पूजा गर्छ नि त हैन। मेची नदी तपाईँको कन्काईमाई धेरै नदीहरूलाई जस्तै कालीगण्डकीलाई हाम्रो धार्मिक आस्था छ, हामीले त्यहाँ कालीगण्डकीमा शालिग्राम पाइन्छ हैन। त्यस्तो हाम्रो धार्मिक आस्थाहरू पनि सामाजिक संस्कृति जोडिएको छ। त्यस्तै तपाईँको मानव सभ्यताको ऐतिहासिक पक्ष नदी प्रणालीसँग जोडिएको छ प्राय हैन। सिन्धु घाटीमा पनि सभ्यताहरूको विकास, धेरै धेरै सभ्यताहरूको विकास तपाईँको मानव जीवनसँग नै, मानव सभ्यताको विकाससँग नै जोडिएको छ। तपाईँको हेर्नु न, ती सिन्धु घाटीको भयो हैन, रोमन साम्राज्यहरू सभ्यता तपाईँको इटलीको रोम, त्यसपछि धेरै छ, एक दुईवटा छन् नि सभ्यताहरू तपाईँको प्राचीन सभ्यता जुन नदीको किनारमा सँग जोडिएको छ, त्यही घाटी नदीको किनारमा त्यो सभ्यताको विकास भएको पनि छ हैन। हाम्रो यो सामाजिक महत्त्व भयो। पर्यावरणीय महत्त्व हैन, जस्तै पर्यावरणीय महत्त्व अन्तर्गत जैविक विविधताको संरक्षण भएको छ पानीले गर्दा, जल सम्पदाले गर्दा हैन, हराभरा राखेको छ, वन जङ्गलहरूलाई चाहिने पानीको स्रोत उपलब्ध भएको छ हैन। सिमसार क्षेत्र भयो तपाईँको पर्यावरणीय असन्तुलन कायम भएको छ। वातावरणीय तापक्रममा हुन सक्ने उतार चढावलाई नियन्त्रण गर्न सहयोग, वातावरणीय जुन छ नि तापक्रममा हाम्रो तापक्रम टेम्परेचरलाई हुने उतार चढावलाई नियन्त्रण गरेर राखेको छ, जसरी जलचक्र सञ्चालनमा सहयोग पुगेको छ। अब आयो भौगोलिक महत्त्व। भौगोलिक महत्त्व अन्तर्गत नदी, ताल, कुण्ड आदिका माध्यमबाट कुनै भूभागको पहिचान एवं चिरानी। धेरै ठाउँमा नदीको जस्तै क्षेत्रबाट छ नि, यो नदीको यति यति क्षेत्रलाई कोशी प्रवाहित क्षेत्र भनिएको छ। नदीको क्षेत्रबाट पनि धेरै भूभागहरूको पहिचान भएको छ हैन। प्रदेश तथा स्थानीय तहहरूको भौगोलिक सिमानाको रूपमा नदी तथा खोलालाई आधार मानिएको छ। धेरै जिल्लाहरूको बोर्डर पनि खोला रहेको छ। यो खोला पारी यो जिल्ला, यो खोला पारी यो अर्कै जिल्ला। जस्तै हाम्रो त्यो छ नि कर्णालीको कुन पुल अरे, त्यो यता बाँके बर्दियाको छ नि सायद I think, त्यता पनि छुटिन्छ कि जस्तो लाग्छ हैन। जस्तै कुनै प्रदेश छ, बिचमै फरक छ प्रदेश तपाईँको, यहीँ हाम्रो बागमतीको जाने त नारायणी पुल पारी यता सायद I think ऊ हो के अरे बागमती प्रदेश पारी उता गण्डकी प्रदेश छ हैन। त्यस्तो पनि रहेको छ। मैले जस्तै कोशीको यता सप्तरी, कोशीको यता सप्तरी जिल्ला छ, उता सुनसरी। अब सुनसरी कोशी प्रदेश भयो, के अरे यता चाहिँ कोशी नदीको यता चाहिँ मधेस प्रदेश भयो। त्यसरी पनि छुट्याइएको छ हैन। अन्तर्राष्ट्रिय सिमानाको रूपमा पनि समेत नदीलाई देखिएको छ हैन। यसको महत्त्व रहेको छ, अन्तर्राष्ट्रिय सिमाना पनि रहेको छ हैन। जस्तै उता महाकाली नदी छ, यता मेची छ हैन, छ धेरै। तब त्यही भएर अन्त्यमा अब के लेख्ने, जल सम्पदाको प्रचुरताको दृष्टिले नेपाल विश्वकै अग्रपन्क्तिमा आउँछ। यसका बहुआयामिक महत्त्व बुझेर संवैधानिक निर्देशन अनुसार जनसहभागितामा आधारित स्वदेशी लगानीलाई प्राथमिकता दिँदै जलस्रोतको बहुउपयोगी विकास गर्न अति आवश्यक देखिन्छ। हस्, धन्यवाद। मैले लेखाएका नोटहरू हैन, मैले लेखाएका नोटहरू र मैले पढेका र मैले इक्जाममा सोद्धा के कसो लेखेको भन्ने कुराहरू म हजुरहरूको माझमा राख्दै आएको छु र राख्ने पनि छु। सो यसलाई मैले भनेको कुराहरूलाई आफ्नो कपीमा नोट गरेर ध्यान दिएर पढ्नुहोला लेखेर हैन। पछि तपाईहरूलाई परीक्षामा निकै उपयोगी हुनेछ र सहयोग पनि मिल्नेछ। हस्, धन्यवाद।